साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई पोखराको छोरेपाटनमा रहेको गुप्तेश्वर गुफालाई म तपाईहरुको सामु देखाउँदैछु। आज म यहाँभित्र जानेछु र यहाँभित्र के के देखिन्छ त्यो सबै तपाईहरुलाई देखाउनेछु। सो यो महेन्द्र गुफा जाने बाटो इन्ट्रान्स म भित्र प्रवेश गरिसकेँ। यो बाहिरको आवरण म तपाईहरुलाई देखाउँछु। अत्यन्तै मनमोहक ढङ्गले यो सजी सजावट गरिएको छ। चारैतिरबाट विभिन्न जुन एङ्गलबाट हेरे पनि एकदम राम्रो देखिन्छ। यो भगवान विष्णुको शेषनाग माथि सुतेको, शयन गरेको यो मूर्ति हो। यो बाहिरको भूभाग हो। हामीले देख्न सक्छौँ यो गुफाको बाहिरी आवरण अत्यन्तै राम्रो बनाइएको छ। विभिन्न कला कौशलहरूले यहाँ सजी सजावट गरिएको छ। मन्दिरको हरेक पाटोहरू अत्यन्तै राम्रो छ, अत्यन्तै रमणीय बनाइएको छ। यहाँभित्र गुप्तेश्वर मन्दिर, गुप्तेश्वर महादेवको मूर्ति रहेको छ, शिवलिङ्ग रहेको छ र यो हेर्नका लागि सधैँ झैँ यहाँ पनि अत्यन्तै भिडभाड देख्न सकिन्छ। हामीले देख्न सक्छौँ मन्दिरभित्र अथवा गुफाभित्र गएर निस्कने हामीले देख्न सक्छौँ भक्तजनहरू, शिवलिङ्गको दर्शन गरेर निस्कने भक्तजनहरू बसिरहेको देख्न सक्छौँ भने कोही जाने तर्खरमा भित्र पस्दै हुनुहुन्छ। यो बाटो यसरी बनाइएको छ। यहाँबाट इन्ट्रान्स हो। यहाँ हामी नेपालीहरूलाई 50 रुपियाँको टिकटमा यहाँबाट प्रवेश गरिसके पछाडि टिकट काटेर यो प्रवेशद्वारबाट भित्र छिरिसके पछाडि यो बाटोमा विभिन्न 3D मूर्तिहरू बनाइएको छ। हामीले देख्न सक्छौँ विभिन्न बुइगलहरू, त्यसै गरेर विभिन्न प्रकारका मूर्तिहरू, कला कौशलहरू सजाइएको छ। प्राचीन यस्ता कला कौशलहरूले यो गुफाकै एउटा एक खालको गरिमा बढाएको छ। विभिन्न मूर्तिहरू हामी देख्न सक्छौँ। मूर्तिहरू, त्यसै गरी विभिन्न चित्रहरू हामीले देख्न सक्छौँ। यो विभिन्न मूर्तिहरूको हामीले दर्शन गर्दै हामी बिस्तारै गुफा भएतिर हामी प्रवेश गर्दैछौँ। हामी यो मूर्तिहरू प्राचीन मूर्ति, त्यसै गरेर यो आधुनिक शैलीसँग जोडिएर बनाइएको छ। एकदमै सुन्दर छ यो आँखी झ्यालहरूबाट देखिने दृश्यहरू। त्यसै गरेर यहाँबाट प्रवेश गरे पछाडि देखिने विभिन्न प्रकारका यो रूपहरू हामीले देख्न सक्छौँ। यो शेषनागले समुद्र मन्थन गर्दाखेरि गरेको यो चित्र, यो पौराणिक चित्रहरू जसरी कोरिएको छ, यसले यो क्षेत्रकै, यो मन्दिरकै गरिमा बढाएको छ। यो गुफा व्यवस्थापन समिति, त्यसै गरेर मन्दिर, यो गुप्तेश्वर मन्दिर अथवा गुफा व्यवस्थापन समितिले जुन खालको कार्य गरिरहेको छ अत्यन्तै सराहनीय छ। हामीले देख्न सक्छौँ माथिबाट यो विभिन्न यस्तो ठाउँमा यसरी कला कौशलले सजी सजावट गरिएको छ। यो बुइगलहरू हामीले देख्न सक्छौँ माथि। त्यसै गरेर यो विभिन्न प्रकारका आकृतिहरूले यो क्षेत्रकै, यो मन्दिरकै अत्यन्तै राम्रो प्रदर्शन गरिरहेको छ। अब हामी यो गुफाको मुख्य द्वारभित्र प्रवेश गर्दैछौँ। यहाँ हामी यो साँघुरो छ, त्यसै गरेर भिडभाडको बेलामा दुईतर्फी हिँड्न पनि लगभग लगभग गाह्रोको अवस्था छ। यहाँभित्र जुत्ता चप्पल यहीँ नै राखेर भित्र प्रवेश गर्नुपर्ने हुन्छ। यो मन्दिरको गेट, यो गुफाको गेट हो। यहाँबाट हामी भित्र पस्छौँ। यहाँबाट भित्र पसिसके पछाडि बाटो अथवा यहाँभित्र प्रवेश गर्ने साँघुरो, यो साँघुरो छ। त्यसै गरेर दुईतर्फी हिँड्न पनि मिल्दैन। उताबाट आउनुभएकोहरू उतै बसेर यताबाट एकतर्फी जानुपर्ने छ। भित्र चिसो छ, पानीका बुँदहरू झरिरहेको हामीले पाउन सक्छौँ। यो निकै नै राम्रो छ र यसमा फोटो खिच्नको लागि पाइँदैन। मन्दिर वरिपरि भन्ने फोटो तथा भिडियो खिच्न पाइँदैन भने अलिकति भित्र गइसके पछाडि झरना अथवा फाउन्टेन देख्ने बेलामा ओपन एरिया छ, यहाँ भने फोटो खिच्न पाइन्छ। यहाँ पनि विभिन्न ठाउँ ठाउँमा विभिन्न मूर्तिहरू राखिएको छ। भक्तजनहरू यो ठाउँलाई, यो चिसो ठाउँ, त्यसै गरी यो पत्थर पत्थरले बनेको यो चिसो ठाउँ हेर्नको लागि विभिन्न ठाउँबाट, त्यसै गरेर शिवलिङ्गको दर्शन गर्नको लागि विभिन्न ठाउँबाट यहाँ घुम्न आउनुहुन्छ। अत्यन्तै आकर्षक छ, अत्यन्तै रमणीय ठाउँ, त्यसै गरेर अलौकिक ठाउँ छ। भगवान शिव यहाँको मूर्ति अथवा शिवलिङ्ग यहाँ भेटिएको हो भन्ने हामीले सुन्न पाइन्छ यहाँका बासिन्दाहरूसँग। त्यसै गरेर यो यहाँबाट हामीले देख्न सक्छौँ विभिन्न भक्तजनहरू, त्यसै गरेर उता डेभिड फलबाट झरेको पानी यहाँ निस्कन्छ। हामीले यहाँ फाउन्टेनहरू अथवा झरना हामीले देख्न सक्छौँ। भक्तजनहरू यहाँ त्यसै गरेर नाचिरहनु भएको छ झरनालाई हेरेर। त्यसै गरेर शिव महादेवको, शिव भगवानको, महादेवको भजन कीर्तन गर्दै उहाँहरूको आराधना गर्दै हेरिरहनु भएको छ। यो अत्यन्तै कडा चट्टान, त्यसै गरी भित्रपट्टि ओपन एरिया, भित्र जाँदाखेरि साँघुरो ठाउँ, त्यसै गरेर भित्र पसिसके पछाडि ओपन एरिया छ। अत्यन्तै चिसो को महसुस हुन्छ यहाँभित्र प्रवेश गर्दाखेरि, चिसो हामीले पाउन सक्छौँ। भक्तजनहरू खुसी भएर नाचिरहनु भएको छ। हामीले देख्न सक्छौँ यो यहाँ फाउन्टेन हेर्न जानको लागि सिँढीहरू बनाइएको छ। यद्यपि यो पानी बगिरहने भएको हुनाले बिस्तारै आउनुपर्ने रहेको देखिन्छ भने अरू राम्रोसँग व्यवस्थापन गरिएको अत्यन्तै राम्रो यो ठाउँ छ। हामीले देख्न सक्छौँ यो फाउन्टेन, यो मन्दिरहरू माथि रेलिङहरू हालिएको छ, त्यहाँ देख्न सकिन्छ। र यो हामीले देख्न सक्यौँ यो मन्दिर, यो गुफाभित्र बाट निस्केको यो झरना, जुन फेवातालबाट निस्केको पानी डेभिस फल हुँदै यहाँबाट आउने गर्दछ। यहाँ यो हेर्न आउनको लागि के स्वदेशी के विदेशी सबै जनहरू यहाँ हेर्न आउने घुइँचो लाग्दछ। अत्यन्तै आकर्षक ठाउँ, अत्यन्तै पर्यटकीय ठाउँ, सबैले एकचोटि हेर्नै पर्ने ठाउँ। यदि तपाईँहरू पनि यो प्राकृतिक सौन्दर्यताको पोखरा अत्यन्तै राम्रो ठाउँ, त्यसमाथि पनि विभिन्न प्रकारका गुफा, त्यसै गरेर भगवानहरूको मन्दिरले गर्दा निकै नै राम्रो अथवा एकचोटि जानै पर्ने ठाउँ रहेको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो क्षेत्रको भ्रमण गरेर र यो ठाउँलाई एकचोटि यो ठाउँको भ्रमण गरी यहाँ भएका देवी देवताको दर्शन गरी आफूलाई आफ्नो मनोकाङ्क्षा पुरा गर्न सक्नुहुनेछ। र यति भन्दै आजको भ्लग म तपाईँहरूलाई यहीँ तपाईँहरूको माझ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूलाई आजको भ्लग मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Till then, bye bye, have a good day.